दर्शन नमस्ते साथीहरू, यो अहिले नेपालमा मात्र नभएर जापानमा पनि नक्कली डकुमेन्टको चाहिँ एकदमै बिगबिगी छ क्या। भनेको मतलब तपाईँले भर्खरै सीता कुरा हो कि अथवा न्युज 24मा तपाईँहरूलाई म यहाँ देखाउँछु, साइडमा हेर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नक्कली डकुमेन्टहरू बनाएर चाहिँ विभिन्न ड्राइभिङ लाइसेन्सका विभिन्न शैक्षिक प्रमाणपत्रहरू, विशेष गरी जापानको लागि चाहिँ त्यस्तो शैक्षिक डकुमेन्टहरू चाहिँ बनाइएको पाइएको छ। त्यसै गरी विभिन्न तपाईँको दुरुस्तै विभिन्न सरकारी कार्यालयका सम्पूर्ण कागजातहरू चाहिँ दुरुस्तै बनाएको कारणले गर्दाखेरि पुलिसले चाहिँ तपाईँको स्टिङ अपरेसन थालिरहेको थियो र त्यसलाई चाहिँ आज पक्रिन सफल भएको छ। त्यस कारणले गर्दा तपाईँहरू यदि कोही यस्तै फेक डकुमेन्टहरू बनाएर चाहिँ आउने सोचमा हुनुहुन्छ भने प्लिज त्यस्तो काम नगर्नुहोला। जापानमा चाहिँ धेरै बनाएको पाइयो, जापानमा जानेहरूको लागि चाहिँ विशेष बनाएको भनेर चाहिँ त्यहीँ न्युजमै भनेको छ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरू यदि यस्तो दुःखी यानि कि तपाईँको यस्तो यो फेक डकुमेन्टहरू बनाएर आउने सोच गर्नु भएको छ भने तपाईँलाई सुरु सुरुमा राम्रो होला, तपाईँलाई काहीँ न काहीँ तपाईँलाई थाहा हुनसक्छ, त्यति बेला दुःख पाउने तपाईँ नै हो। त्यस कारणले गर्दा तपाईँले सुरुको मात्रै होइन अन्तिमको पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा जतिखेर पनि पठाइदिन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ के गर्नुपर्यो, फेक डकुमेन्टहरू बनाएर चाहिँ नआउनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। बाँकी त तपाईँको जिम्मा हो होइन। यस्तो न्युजहरू फैलिरहेको छ, दिन प्रतिदिन चाहिँ अलिकति चनाखो भइरहेको छ। त्यस कारणले गर्दा यस्तो डकुमेन्टहरू बनाएर आउँदाखेरि चाहिँ आफैलाई नै गाह्रो हुनसक्छ भनेर चाहिँ एउटा यो एडभाइसको रूपमा लिनु होला भन्न चाहन्छु। त्यस्तो तपाईँहरूलाई मैले चाहिँ अवेरनेस अथवा त्यस सजेस्टको रूपमा मैले थाहा पाएको न्युजहरू चाहिँ सम्प्रेषण गरेको, तपाईँहरूको बाँकी जिम्मा चाहिँ तपाईँले नै गर्नुहोला भन्न चाहन्छु। सकेसम्म फेक डकुमेन्टहरू बनाएर चाहिँ प्लिज नआउनु होला, बरु अरू अरू देश पनि जान सकिन्छ।